आजको सङ्गतिमा हजुरहरू सम्पूर्णलाई स्वागत अनि जय मसीह। हामीलाई यो सुन्दर समय फेरि पनि परमेश्वरले दिनुभएको लागि विशेष गरी परमेश्वरलाई महिमा भएको होस्। हप्ताभरि उहाँले हामीलाई सम्हाल्नुभयो अनि उहाँले हामीलाई सुरक्षित साथ राख्नुभयो अनि उहाँलाई महिमा भएको होस्। आउनुहोस्, म सुरुको निम्ति प्रार्थना गर्नेछु। हामी कम्ती छौँ तर पनि परमेश्वरको महिमा गर्न रोकिने छैनौँ।
Mummy, अनि
परमेश्वरको वचनमा लेखिएको छ, जहाँ कहीँ मेरो नाउँमा एक या दुईजना भेला हुन्छ त्यहाँ मेरो उपस्थिति भइराख्नेछ भन्नुभएको छ। अनि हामी धेरै मानिस हुँदा मात्रै परमेश्वरको उपस्थिति हुने होइन, हामी कम्ती हुँदा पनि परमेश्वरको उपस्थिति हाम्रो माझमा रहिरहनेछ अनि परमेश्वरले हामीलाई चलाउनु हुनेछ, हामी आशिषित हुनेछौँ। परमेश्वरले भन्नुभएको छैन जहाँ चाहिँ धेरै मानिसहरू छ त्यहाँ मात्रै मेरो उपस्थिति रहन्छ भनेर कहिले पनि भन्नुभएको छैन। अनि आज हामी कम्ती छौँ, हामी निराश हुँदैनौँ, तर यसरी नै अगाडि बढ्नेछौँ अनि परमेश्वरले पनि हामीलाई साथ दिनुहुनेछ। आउनुहोस्, हामी सुरुको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ राजाको महाराजा परमेश्वर, आकाशलाई सिंहासन पृथ्वीलाई पाउदान तुल्याउनु हुने परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। आज पनि फेरि पनि हामी यो ठाउँमा भेला भएका छौँ प्रभु, तपाईँको प्रशंसाहरू गर्नु गइरहेको छौँ परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। हामीलाई यो सुन्दर समय फेरि पनि तपाईँले हामीलाई जुटाइदिनु भएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। हप्ताभरि गरेको भुल गल्तीहरू सबै तपाईँको हातमा क्षमा माग्छु परमेश्वर बुवा, किनकि तपाईँ 7 गुणा 70 पल्ट क्षमा गर्नुहुने एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु। अनि हामी मानिस हो प्रभु, आज हामीले हरेक बोलीमा प्रभु भुल गरिरहेका हुन्छौँ, पापहरू गरिरहेका हुन्छौँ, सबै कुरा तपाईँको हातमा सुम्पन्छु परमेश्वर बुवा। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ परमेश्वर बुवा। आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति यो संसारमा पठाउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। अनि परमेश्वर बुवा, तपाईँले भन्नुभएको छ जहाँ कहीँ मेरो नाममा एक या दुईजना बेला हुन्छ त्यहाँ मेरो उपस्थिति रहनेछ भन्नुभएको छ। यसकारण प्रभु तपाईँको उपस्थितिमा हामी यो सेवालाई सुरु गर्न गइरहेको छु। हामी एक एकलाई पवित्र आत्माको भरपुरीमा चलाउनुहोस् भनेर प्रार्थना गर्छु परमेश्वर बुवा। अनि प्रभु आज जतिजनाको अभिभाराहरू छ त्यो अभिभाराहरू निभाउनुमा तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। एक एकलाई पवित्र आत्माले चलाउनुहोस् प्रभु, अनि हरेकको साथमा तपाईँ हुनुहोस् भनेर प्रार्थना गर्छु। हामी खाली हात आएका छौँ परमेश्वर बुवा, आशिष लिएर यो ठाउँबाट हामी निस्केर जान सकेको होस् भनेर प्रार्थना गर्छु परमेश्वर बुवा। अनि प्रभु आज जतिजना आउनु सक्नुहुन्न प्रभु, हामीलाई थाहा छैन, तर तपाईँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँहरू के कारणले आउनु सक्नुभएको छैन प्रभु, उहाँहरूलाई आउँदो दिनहरूमा फेरि पनि हामीसँग एकैसाथमा भेला भएर परमेश्वर बुवा तपाईँको महिमा गर्ने अवसर तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छु।
Oh my God.
आज कति मानिसहरू प्रभु यो समय पाउनको निम्ति प्रभु कति कुराहरू गरिरहेका हुन्छन्, तर तपाईँले हामीले यो असल समय परमेश्वर बुवा सित्तैमा दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण कुरा तपाईँका हातमा सुम्पन्दै प्रभु यो सेवालाई सुरु अन्तिमसम्म तपाईँका हातमा सुम्पन्दै छोटो बिन्तीलाई माग्छु जीवित येशूको नाममा, आमेन। हुन्छ, हामी एउटा दुईटा कोरस गाउनेछौँ। अनि हामी आजको दिनबाट सुरु गर्नेछौँ है। एलियास, एलियास, त्यो मोबाइल खेलेर बस्नु।
यता छ।
टोइलेट यता छ।
खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय। भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन प्रभु येशू ख्रीष्टको जय। हुन्छ, हामी कोरसलाई यहीँ राख्नेछौँ। अब हामी एउटा दुईटा भजनतर्फ जानेछौँ अनि हामी तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने भजन गाउनेछौँ है।
359.
जिरोबाट होला। ए, सीबाट C. 370.
हुन्छ।
भजनलाई यहीँ राखेर अब हामी वर्सिपतर्फ जानेछौँ। अनि यो वर्सिप चाहिँ परमेश्वरलाई अति नै मनपर्ने भाग हो है। अनि यहाँ चाहिँ म एउटा बाइबल भर्स पढ्न चाहन्छु। अनि भजन सङ्ग्रह 8:1 चाहिँ यसरी लेखिएको छ, शीर्षकमा छ परमेश्वरको महिमा र मानिसको मर्यादा भन्ने। अनि एलियास, hvis du vil ha leke, da må du gå og sitte der.
नबजाऊ ल।
Gå bort. अनि यहाँ चाहिँ यस्तो लेखिएको छ एकमा, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति महिमित छ, तपाईँका महिमाको स्तुति गान उच्च स्वर्गमा हुँदैछ। आमेन है। अनि मलाई खोकी लागिरहेछ, हुन्छ। अनि मलाई साथ दिनुहुन हाम्रो आदरणीय दाजुलाई म अनुरोध गर्दछु। अनि हामी तपाईँहरूलाई एउटा भजन आउँछ, गहिरो प्रेमले प्रेम गर्नुभयो मलाई भन्ने, आउँछ कि आउँदैन हजुरहरूलाई गहिरो प्रेमले भन्ने?
कुरा त हुँदैन
साथ दिन्छु म।
हुन्छ,
गहिरो प्रेमले प्रेम गर्यो भने मलाई।
हजुर, कति नम्बर हो?
यो गर्न त के सिकाइन।
उयो आयो उयो जस्तो लाग्यो।
यो हो।
हजुर, सबैजना उठ्नुहोस् है।
यसलाई चाहिँ यो यस्तो बनाउनु पर्ने रहेछ, यसको यो अफ स्ट्यान्ड अफ मार्नु पर्ने रहेछ।
एलियास, यहाँ बस्नु त बाबु, सेवा गर्दा उफ्रिनु हुँदैन।
ए।
प्रेमले प्रेम गर्यो मलाई, गहिरो।
धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। तपाईँलाई प्रभु भुल्ने म छैन, तपाईँलाई येशू छोड्ने म छैन, तपाईँको साथमा हिँड्नेछु, तपाईँको हात समाई हिँड्नेछु। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 तपाईँ नै मेरो असल गोठालो, तपाईँ नै प्रभु अति प्रेमिलो, सदा सदा महिमा प्रभु, आराधना प्रशंसा येशू। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान।
Hvorfor kan du vise den?
हालेलुया,
Hvorfor kan du
हालेलुया, आमेन। हुन्छ, धन्यवाद। आइ नआयो भए पनि हामी कुनै गायकहरू त होइन, परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले हाम्रो गायकी होइन, हाम्रो हृदयलाई जाँच्नुहुनेछ है। अनि परमेश्वरको महिमा भएको होस्।
Kan du se på?
हुन्छ, अब हामी अर्को गाउनेछौँ। यो
Hva dette her? Hvorfor er det
स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भन्ने।
Kan du hoppe
एलियास।
स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनु शरीरले पहाड पर्वत हिमाल चुरचुरी पहाड पर्वत उकाली ओह्राली हिँड्नु छाडी बन्जर बेहोराली राख्नु चुचुरे।
हुन्छ, हामी प्रार्थना गरौँ है। हालेलुया प्रभु, तपाईँ महान परमेश्वरलाई तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो निम्ति आफ्नो एक मात्र पुत्रलाई यो संसारमा पठाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। आज हामी मानिस छौँ परमेश्वर बुवा, तपाईँ पनि मानिसको अवतार लिएर यो संसारमा आउनुभयो प्रभु।
Yes, Prabhu.
ओ हालेलुया प्रभु, हामीले खानुपर्ने त्यो कोराको चोटहरू तपाईँले खानुभयो प्रभु।
Thank you, Lord Jesus.
अनि कतिको दुखाइ, कतिको कुटाइहरू तपाईँले सहनुभयो परमेश्वर बुवा।
Yes, Prabhu.
आज हामी त्यो महसुस पनि गर्न सक्दैनौँ प्रभु। ओ प्रभु, आज तपाईँ पनि मानिसको रूपमा आउनुभएको थियो परमेश्वर बुवा।
Thank you, Lord Jesus.
अनि प्रभु, हामीले खानुपर्ने कोराको चोटहरू तपाईँले खानुभएको छ प्रभु।
Yes, Prabhu.
तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु।
Thank you.
ओ हालेलुया प्रभु, तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो परमेश्वर बुवा।
Yes, Prabhu.
आज आफ्नो आमा बाउले पनि प्रभु आफ्नो छोराछोरीलाई त्यति साह्रो प्रेम गर्न सक्दैन परमेश्वर बुवा, तर तपाईँले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिन्छु।
Yes, Prabhu. Thank you. धन्यवाद छ प्रभु।
ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद छ परमेश्वर बुवा।
Yes, Prabhu.
आज हामी जुन ठाउँमा छौँ परमेश्वर बुवा, त्यो तपाईँको कारणले गर्दा आज हामी यो ठाउँमा छौँ प्रभु।
Yes, Prabhu. Yes, Prabhu.
तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर बुवा।
धन्यवाद।
हामी दिन त केही पनि सक्दैनौँ प्रभु, जे जति हाम्रोमा छ परमेश्वर बुवा, त्यो तपाईँले हामीलाई दिनुभएको हो प्रभु।
Yes, Prabhu. Yes, Prabhu.
तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ प्रभु। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
उचाल्छौँ उच्च स्थानमा, के तपाईँ महापुजारी? उचाल्छौँ उच्च स्थानमा, के तपाईँ महापुजारी? उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू। पाउदानमा आउँछौँ आराधना गर्न येशू। Yes, Lord, हामी फेरि गाउँछौँ। उचाल्छौँ उच्च स्थानमा, के तपाईँ महापुजारी? उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू। पाउदानमा आउँछौँ आराधना गर्न येशू।
साँच्चै नै परमेश्वर बुवा, तपाईँ उचाल्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर बुवा, तपाईँ महान परमेश्वरलाई धन्यवाद छ प्रभु। हामीले चढाएको स्तुति प्रशंसाहरू तपाईँको सिंहासनमा गुन्जिन सकेको होस् भनेर प्रार्थना गर्छु प्रभु। हामीले जानी नजानी गरेको यो प्रशंसाहरू प्रभु, स्तुति प्रशंसा तपाईँको नाउँमा चढाउँदछु परमेश्वर बुवा। तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ ज्योति बनेर हाम्रो जीवनमा आउनुभयो प्रभु। आज हामी अन्धकारमा भौतारिरहेका थियौँ परमेश्वर बुवा, त्यो पापको दलदली हिलोमा डुबिरहेका थियौँ प्रभु। तपाईँले हामीलाई अँगाल्नुभयो परमेश्वर बुवा, ज्योति बनेर हाम्रो माझमा आउनुभयो अनि प्रभु हामीलाई सिंहासनमा राख्नुभयो परमेश्वर बुवा। त्यो चट्टानमाथि हामीलाई राख्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु। आज हाम्रो पापलाई परमेश्वर बुवा तपाईँले आफ्नो रगतले धुनुभएको छ प्रभु। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो सिन्दुरे रङको पापलाई धोएर प्रभु हिउँ जस्तो सेतो अनि ऊन जस्तो हल्का पार्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। ओ परमेश्वर बुवा, तपाईँलाई दिन्छु प्रभु, तपाईँले हामीलाई कहिले पनि एक्लो छोड्नु भएन परमेश्वर बुवा। तपाईँ आज हाम्रो साथमा सधैँभरि रहिरहनु भयो प्रभु। ओ प्रभु, आज हामी आफ्नो छोराछोरीलाई निस्वार्थमा प्रेम गरिरहेका हुन्छौँ प्रभु। ओ परमेश्वर बुवा, तर तपाईँले हामीलाई निस्वार्थ प्रेम गर्न सिकाउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु। आफ्ना दुश्मनहरूलाई प्रेम गर्न सिकाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। आज तपाईँलाई त्यो कालवारी क्रुसमा टाँगिराख्दाखेरि पनि परमेश्वर बुवा तपाईँले भन्नुभएको थियो, यिनीहरूले केही जान्दैन पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभएको थियो परमेश्वर बुवा। आज हामीलाई प्रभु कसैले केही भन्यो भने पनि परमेश्वर बुवा बदला लिन जान्दछौँ प्रभु, तर तपाईँ त्यो परमेश्वर हुनुहुन्न प्रभु। हामीलाई बदलाको साटो प्रेम गर्न सिकाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। अनि परमेश्वर बुवा, आज मैले तपाईँलाई कतिपल्ट रुवाएँ प्रभु, तर पनि तपाईँले मलाई कहिले पनि छोड्नु भएन परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि परमेश्वर बुवा, तपाईँले मलाई प्रभु मेरो धन सम्पत्ति अनि मेरो पढाइहरू मेरो सम्पूर्ण कुराहरू हेरेर चुन्नु भएन प्रभु। म जस्तो छु जे छु परमेश्वर पिता, तर तपाईँले त्यही अनुसारले मलाई चुन्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ महान परमेश्वरलाई धन्यवाद छ। ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउने आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ। मेरो चाहना, मेरो इच्छा येशू हो, मेरो भरोसा, मेरो चाहना येशू हो। तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई पानी खोज्ने यात्री झैँ मरुभूमिमा पानी खोज्ने यात्री झैँ। साँच्चै नै परमेश्वर बुवा, आज हामी तृष्णामा छौँ प्रभु, पवित्र आत्माले हामीलाई भर्नुहोस् भनेर प्रार्थना गर्छु। हामी एक एकलाई पवित्र आत्माले छुनुहोस् भनेर प्रार्थना गर्छु परमेश्वर बुवा। हामीलाई थाहा छ परमेश्वर बुवा तपाईँ महिमित हुनुहुन्छ भन्ने। हो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अब हामी हाम्रो साथमा तपाईँ हुनुहोस् अनि परमेश्वर रथ बारहरू सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पर्दा छोटो बिन्ती जीवित येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। अनि हाम्रो आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद। सबैले ताली मारेर धन्यवाद दिनेछौँ। हुन्छ, अब हामी ढिलो नगरिकन भेटीतर्फ जानेछौँ। अनि सायद कुन तन त कसैले पनि बोक्नु भएको छैन होला, भिप्स नै होला। अनि हामी भेटीको निम्ति एउटा भजन गाउनेछौँ। लिनुहोस् तन अर्पण चाहिँ लिनुहोस् मन भन्ने। हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। अनि अब हामी मुख्य भागमा आएका छौँ, परमेश्वरको जीवित वचन सुन्न गइरहेका छौँ। अनि परमेश्वरको जीवित वचन लिएर चाहिँ हाम्रो आदरणीय दादा आउँदै हुनुहुन्छ। अनि वचन अनि भेटीको लागि प्रार्थना चाहिँ हाम्रो आदरणीय भाउजू ममता भाउजूले गर्नुहुन्छ भन्ने पुरा विश्वास छ।
वचन र भेटी हुन्छ, हामी सबै मिलेर वचन र भेटीको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद स्वर्गीयमा विराजमान हुनुहुने परमेश्वर, तपाईँको पाउदरमा फेरि पनि हामी आउँदछौँ प्रभु, धन्यवाद छ। यस घडी प्रभुजी तपाईँ प्रभुको उपस्थिति हामीलाई दिनुभयो, तपाईँ प्रभुलाई धेरै धन्यवाद चढाउँदछ। महान परमेश्वर बुवा, आज सबै आराधनाद्वारा तपाईँ प्रभुलाई हामीले महिमा चढाएको छ। अनि प्रभु अब फेरि पनि आज हाम्रो आत्मिक खोराकहरूको लागि आज हामी लिन गइरहेका छौँ। महान परमेश्वर, जुन छोराले तपाईँको वचन लिएर आउनुहुँदैछ, तपाईँ प्रभुले प्रशस्त प्रभु तपाईँले आशिष गर्नुहोस्। अनि उहाँलाई प्रभु के बोल्नुपर्ने हो तपाईँ प्रभुले उहाँको ओठ र जिब्रोमा छोएर प्रभु तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद छ पिता। म प्रार्थना गर्दछु यर्मिया 33:3 प्रभु लेखिएको छ, मलाई पुकार म तिमीहरूलाई गहिरो र गुप्त कुराहरू सिकाउनेछु भनेर। त्यो कुराहरू आज आफ्नो छोराद्वारा भइकन हामीमा बोल्नुहोस् परमेश्वर बुवा। त्यो वचनहरू सुन्ने मात्र होइन, हामीले प्रभु वचनहरू सुन्ने मात्र भएर आफैले धोका दिने होइन, तर त्यो वचन अनुसार हिँड्नका लागि हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ पिता। त्यो वचनद्वारा हामीले 60 गुणा, 70 गुणा, 100 गुणा फलहरू फलाउन सकेको हौँ। त्यो वचनहरू आज हाम्रो मलिलो हृदयमा पर्न सकेको होस् र त्यो उम्रिन सकेको होस्। महान परमेश्वर, तपाईँ भएर प्रभु हामीलाई गाइड गर्नुहोस् अनि म प्रार्थना गर्दछु। अनि म फेरि पनि भेटीको लागि प्रार्थना गर्छु प्रभुजी। आज हामी जो जतिले तपाईँको भण्डारमा ल्याएका छौँ प्रभुजी, प्रभु आज हाम्रो हातका कामहरूमा आशिष गर्नुहोस्। अनि व्यवस्था 28:12 अनुसार तपाईँले प्रशस्त आज आशिष गर्नुहोस्। तपाईँ प्रभुले हामीलाई ऋण लिने होइन दिने बनाउनुहुन्छ। अनि प्रभुजी तपाईँले नै हाम्रो हातको कामहरूमा आशिष गर्नुहुन्छ पिता। मलाकी 3:10 अनुसार स्वर्गीय झ्याल ढोका खोलेर तपाईँले आशिष गर्नुहुन्छ पिता। आज हामी दिने नदिने प्रत्येकलाई आशिष गर्नुभएको होस् पिता प्रभु। म प्रार्थना गर्दछु महान परमेश्वर, त्यो थोरै भेटीद्वारा तपाईँको महान महान कामहरू भएको म प्रार्थना गर्छु जिउँदो परमेश्वर। यो सबै कुरामा तपाईँको आशिष र अनुग्रह भएको होस् पिता। म प्रार्थना गर्दछु आज यो सेवकाईभरि अनि यो प्रार्थना अनि प्रभु यो वचन सुनाइमा आउने डिस्टर्बेन्सहरू, आज कुनै टेक्निकल प्रोग्रामहरूलाई म येशूको जीवित रगतमा अहिले नै बाँध्दछु। सबै कुरा म तपाईँको हातमा राख्दै सारा महिमा सारा आदर भक्ति तपाईँलाई चढाउँदै यो बिन्ती प्रार्थनालाई माग्छु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
धन्यवाद हाम्रो आदरणीय भाउजूलाई एकदमै आशिषमय प्रार्थनाको निम्ति तपाईँलाई धन्यवाद छ। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हुन्छ, अब हामी ध्यानपूर्वक परमेश्वरको जीवित वचन सुन्न गइरहेछौँ। अनि परमेश्वरको जीवित वचन लिएर चाहिँ परमेश्वरको दास हाम्रो आदरणीय दादा आउँदै हुनुहुन्छ। तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह। मलाई खुसी लाग्यो हाम्रो चुङको यति राम्रो गाउन सक्दो रहेछ। अघि म बाहिरबाट सुनेको थिएँ, बुनु हो कि भन्छ, फेरि स्वर त अर्कै छ, अनि यति मजाले गाउन सक्ने मान्छेको नयाँ मान्छे आयो क्या जस्तो लाग्यो भित्र आयो, तर खुसी लाग्यो यति गाउन सक्दो रहेछ राम्रो। यो गीतको बारेमा थाहा छ भनेदेखि हामीसँग यसरी नै कोयर टिममा जम्मा भएर उयो गऱ्यो भनेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने एउटा खुसी पनि लाग्यो। म यहाँ आज तपाईँहरूको माझमा छोटो वचन तयार गरेर आएको छु। त्यो चाहिँ के हो भनेदेखि अस्ति पनि हामीले सुन्दै थियौँ हाम्रो ज्वाइँबाट कि विश्वासको बारेमा, विश्वास चाहिँ के हो भन्ने बारेमा। अनि मलाई लाग्छ कि विश्वासकै बारेमा आज मलाई पनि बोल्न अगुवाई भए कि विश्वास हाम्रोमा के भइराखेको छ र किनकि बारम्बार हामीलाई विश्वासको बारेमा जो पनि आउँछ त्यही विषयमा मात्रै बोल्छन् भन्ने जस्तो। किनभने मैले पनि वचन उयो गरेर हेरेर जाँदाखेरि के बोलौँ भनेर सोच्दाखेरि विश्वासकै बारेमा अगुवाई भए। अनि अस्ति त सुनेको फेरि विश्वासको बारेमा हामीले भनेर यो गर्दाखेरि पनि सायद हामीमा त्यही कुराको कमी छ होला र प्रत्येक वक्ताहरूलाई त्यही बारेमा बोल्नको लागि प्रोत्साहन भइराखेको छ भन्ने कुराहरू लागेर अनि ठिकै छ, जे अगुवाई हुन्छ त्यही म तयार गर्छु भनेर मैले छोटो विश्वासको बारेमा चाहिँ तयार गरेको छु। विश्वासको बारेमा छोटो विश्वास होइन, विश्वासको बारेमा छोटो सर्मन तयार गरेको छु कि हामी हिब्रू 11 अध्यायमा गयो भने विश्वासको खास वचन त्यहाँनिर छ त्यो अध्यायमा, र हामी हिब्रू 11 को 1 पद पढ्नेछौँ अनि त्यहाँदेखि हामी अघि बढ्नेछौँ। हिब्रू 11 को 1 कसैले तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस् न।
हिब्रू 11:1।
हजुर।
विश्वासको उदाहरण। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो।
विश्वास चाहिँ नदेखेका र आशा राखेका कुराहरूको दृढ भरोसा भन्ने कुराहरू। अनि यहाँ के देखिन्छ भनेदेखि विश्वास चाहिँ एउटा एसुरेन्स, निश्चयता है, अनि दृढ भरोसा, कन्फिडेन्स, एउटा भरोसा र प्रभु परमेश्वर म माथि छु, एउटा रुखमा चढेको छु अनि चढ्नु त म चढेँ, माथि गएँ, तर ओर्लिन हामीलाई प्रायः त्यस्तो हुन्छ नि, तपाईँहरूले अनुभव गर्नुभएको छ, रुखमा चढ्न यताउता झुन्डेर कसरी कसरी चढिन्छ, तर झर्नलाई निकै गाह्रो हुन्छ, ओर्लिनलाई चाहिँ गाह्रो हुन्छ नि। अनि त्यस्तै तपाईँहरूले एकछिन कल्पना गर्नुहोस् कि एउटा रुखमाथि चढ्नुभयो तपाईँ अब त्यो रुखमाथि धेरै अग्लो पहाडीको रुखमा चढ्नु भयो अरे, अब झर्नलाई चाहिँ छैन, समाउने पनि अघि चढ्दा त तपाईँ कसरी कसरी खुड्किलाहरू समातेर हाँगाहरू समातेर चढ्नुभयो, ओर्लिँदा छैन। अब कसरी ओर्लिने त? ओर्लिन तपाईँलाई सक्नुहुन्न। अनि तपाईँले साथीहरूलाई पुकार्नु भयो, अनि कसै अब तपाईँहरूसँग घाँस काट्न जाने साथीहरू छन्, उनीहरूले भने अब तँ ओर्लिन सक्दिनस्, माथिबाट हम्फाल भनेर, अनि कसैले च्यादर ओछ्याएर चारजनाले च्यादर उयो गरेर चाहिँ यसरी लु यहाँ झर माथिबाट जम्प गर भनेर भन्यो भनेदेखि तपाईँहरूले हामी के गर्छौँ भनेदेखि होइन, अब हामी सम्पूर्ण भरोसा राख्छौँ, पाले पुण्य मारे पाप भने जस्तो गरेर हामी चाहिँ भरोसा राखेर अब त्यो उनीहरू साथीहरूले भनेको ठाउँमा जम्प गर्छौँ नि, उफ्रिन्छौँ त्यहाँ मुनि, किनकि म आफै ओर्लिन सक्दिनँ अनि मैले त भरोसा राखेको मान्छेहरूमाथि सम्पूर्ण भरोसा राखेर उनीहरूले नै मलाई बचाउँछ भनेर माथिबाट जम्प गरेर झर्नुभयो। तर त्यो के हुन्छ त्यो देखेको हुँदैन, उनीहरूकोमा कति पावर छ अथवा त्यो उनीहरूले बिछाएको च्यादरमा कतिको क्षमता छ, मलाई होल्ड गर्न सक्छ सक्दैन भन्ने कुराहरूलाई नहेरिकन एउटै कुरा मात्रै कि उनीहरूमाथि यिनीहरूले मलाई जोगाउँछ भनेर म ओर्लिनुको सट्टा माथिबाट जम्प गरेर हाम फाल्नु, त्यस्तो कुराहरू त्यो प्रक्रियालाई चाहिँ विश्वास भनिन्छ है। अब विश्वास चाहिँ त्यस्तो कुराहरू नदेखेका कुराहरू अनि नसुनेका कुराहरूको प्रमाण गर्नु, त्यसमा निश्चयता राख्नु हो। अब बाइबलमा हामीले पढ्दै गयौँ भनेदेखि के देख्छौँ भनेदेखि परमेश्वरमाथि हामी भरोसा राखेका छौँ। परमेश्वरले गर्नुभएको त्यो महान प्रतिज्ञाहरूमाथि हामी भरोसा राखेका छौँ अनि त्यो फुलफिल हुन्छ भन्ने कुराहरू पनि विश्वास गरेका छौँ। अनि त्यो फुलफिल भएका कुराहरू पनि हामीले बाइबल पढ्नेहरूले देखेका छौँ कि परमेश्वरले भन्नुभएको थियो प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि मानिस जातिहरूलाई बचाउनुहुन्छ भन्ने कुराहरू 700 वर्ष अगाडि प्रभु आउनुभन्दा अगाडि गरेका भविष्यवाणीहरू पुरा भएका हामीले बाइबलमा पढ्दै जाँदाखेरि देखेका छौँ। अनि अब ख्रीष्ट येशू फेरि दोस्रो चोटि दोस्रो आगमन उहाँको हुँदैछ, त्यतिखेर विश्वासीहरूलाई उठाएर लानुहुनेछ अनि संसारमा यस्तो यस्तो घटना हुनेछ कुराहरू हामीले बाइबलमा पढेको छौँ, तर त्यो हुन आएको छैन। तर ती कुरालाई पनि विश्वास गर्नु अनि हामी हाम्रो यो मानवीय शरीरहरू हामी त्यागेर हामी स्वर्गमा परमेश्वरसँग जानेछौँ भन्ने कुराहरूलाई विश्वास हामीले राखेका छौँ। अनि हामी ती कुरा देखेका छैनौँ, कोही पनि उहाँ स्वर्ग पुगेर आएको छैन। अहिले मानिसहरूले भन्छ स्वर्ग जान्छ अरे भन्छ, कसले देखेर आएको छ भन्छ, तर ती नदेखेको कुराहरूलाई विश्वास गर्ने अथवा त्यो कुराहरूमा निश्चयता हुनु नै हाम्रो विश्वास हो नि त है। त्यसले गर्दाखेरि बाइबलमा हामी पढ्दै गयो भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु कि विश्वासको केही महत्त्वपूर्ण चारवटा कुराहरू कि विश्वास बेगर चाहिँ परमेश्वर, पहिलो कुरा चाहिँ के हो भनेदेखि विश्वास बेगर चाहिँ, विश्वास चाहिँ के हो भन्दाखेरि त्यो एउटा तत्त्व हो, त्यो बेगर चाहिँ परमेश्वरलाई खुसी पार्न सकिन्न। हामीले हाम्रोमा विश्वास छैन भनेदेखि परमेश्वर प्रसन्न हुनुहुन्न तपाईँ म माथि। हामी सेवामा आउँ, अब विश्वास छैन भने हामी सेवामा किन आउँछौँ? किनकि मलाई सेवामा आएन भने आमाले कराउँछ, किन सेवामा आएनस् भनेर पास्टरले कराउँछ, के भएको थियो आज किन आउनु भएन भनेर त्यही हिसाबले आउँछौँ। तर विश्वास छ भने चाहिँ परमेश्वरको उपस्थितिमा जानुपर्छ। हामी दुई तिनजना भयो भने पनि बाइबलले भनेको छ परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ भनेर त्यो विश्वासले आउँछौँ। त्यसै कारणले गर्दाखेरि यदि हाम्रोमा विश्वास छैन भनेदेखि परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा हामी बाइबलमा हेर्छौँ कि ख्रीष्ट येशूले काम गर्दै जानु हुँदाखेरि त्यहाँ धेरै मानिसहरू प्रभुको पछि लागेको थियो र उनीहरूको विश्वास बारेमा प्रभुले जानिसक्नु भएको थियो। प्रभुलाई थाहा थियो कि ती मानिसहरूको विश्वास कतिसम्मको छ भनेर। र त्यसै गरेर आज तपाईँ हाम्रोमा कतिको विश्वास छ त्यो पनि प्रभुलाई थाहा छ। तपाईँकोमा कतिको विश्वास छ, मेरोमा कतिको द्वारा विश्वास छ भन्ने कुराहरू है। र तेस्रो चाहिँ विश्वासले चाहिँ परमेश्वरलाई चाहिँ काम गर्न बाध्यता गराउँछ। तपाईँले गर्नुभएको विश्वासले चाहिँ परमेश्वरलाई काम गर्न बाध्यता गराउँछ। अघि मैले उदाहरणमा भने नि, जब मेरो छोरीले अग्लो त्यो वार्डरोबमाथि अथवा टेबलमाथि चढेर चाहिँ बाबा भनेर हाम फाल्दाखेरि म यतातिर के गरिरहेको थिएँ भने मलाई उसलाई समाउनुको लागि बाध्य गराउँथ्यो। परमेश्वरमाथि जसरी हामीले विश्वास गर्छौँ, उहाँले परमेश्वरले मलाई यो काम गरिदिनुहुन्छ भन्ने जब हामी विश्वास गर्छौँ, उहाँले त्यो काम गर्नु पर्छ, उहाँले त्यो काम गर्नुहुन्छ। किनकि हाम्रो विश्वासले चाहिँ परमेश्वरलाई काम गर्न बाध्य गराउँछ। किनकि यसले यस्तो विश्वास गरेछ। हामीले हेर्छौँ नि अब्राहमलाई, अब्राहमकोमा सबै कुरा भएर ऊ त्यो उर देशदेखि निस्केर आएको होइन, उसले देखेको थिएन, विश्वासको आधारले ऊ आयो निस्केर, आफ्नो जातिदेखि आफ्नो देशदेखि निस्केर जब आयो तब उसको विश्वासको कारणले गर्दाखेरि परमेश्वरले उसलाई जे जे भन्नुभएको थियो त्यो कुराहरू पुरा गर्दै जानको लागि, कार्य गर्नको लागि बाध्य गराए। त्यो कसैले भन्दाखेरि अब्राहमको विश्वास थियो। अब्राहमलाई परमेश्वरले अगाडि नै प्रतिज्ञा गरिदिनु भएको थियो अनि त्यो प्रतिज्ञा गर्नुभएको अनुरूप परमेश्वरले काम गर्दै जानुभयो समय अनुकूल है। परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि परमेश्वरलाई भेडा जुटाइदिन अब्राहमले जब इसहाकलाई बलि दिन लागेको थियो त्यतिखेर एउटा थुमा जुटाइदिन बाध्य गराए। त्यो पनि विश्वासको कारणले गर्दाखेरि हो। त्यसै कारणले गर्दाखेरि तेस्रो पङ्क्तिमा मैले अहिले भने कि विश्वास, तपाईँ र मेरो विश्वासको कारणले चाहिँ परमेश्वरलाई काम गराउँछ, परमेश्वरले चाहिँ आफ्नो कार्यमा आउनुहुन्छ। अनि चौथो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि चौथो कुरा चाहिँ के हो भनेदेखि हाम्रो विश्वासको कारणले गर्दाखेरि चाहिँ है हामीलाई विश्वासले चाहिँ हामीलाई हाम्रो सङ्कटको समयमा पनि स्थिर गराउँछ, शक्ति दिन्छ, क्षमता दिन्छ। तपाईँमा विश्वास छैन भनेदेखि अलिकति सङ्कट आयो भनेदेखि हामी डगमगाउँछौँ। तर जब हामी विश्वास गर्छौँ तब परमेश्वरले हामीले त्यो के भन्छ, जब हामी विश्वास गर्छौँ केही कुराको लागि र प्रार्थना गर्छौँ भनेदेखि सङ्कट आउँदाखेरि पनि मैले प्रार्थना गरेर चाहिँ प्रभुले त्यो काम गर्नुहुन्छ भन्ने हाम्रोमा निश्चयता हुन्छ, त्यो विश्वास हुन्छ। त्यसले गर्दाखेरि हामीले स्ट्रेन्थ पाउँछौँ, हामीले पावर पाउँछौँ, हामीले क्षमता पाउँछौँ। अनि हामीलाई विश्वासले चाहिँ सङ्कटको समयमा पनि स्थिर रहने सहायता गर्दछ। यो चारवटा कुराहरू। पहिलो कुरा मैले भने विश्वासद्वारा परमेश्वरलाई रिझाउन कठिन हुन्छ। दोस्रो कुरा प्रभु येशू ख्रीष्टलाई थाहा हुन्छ कि तपाईँ र मेरो विश्वास कति छ भन्ने कुराहरू। तेस्रो कुराहरू तपाईँ र मेरो विश्वासले परमेश्वरलाई काम गर्न बाध्य गराउँछ, परमेश्वरले काम गर्न हुन्छ तपाईँ र मेरो विश्वासको कारणले। मैले अघि उदाहरण भने तपाईँले कुनै विषयको लागि प्रार्थना गर्नुभएको छ भनेदेखि त्यो तपाईँको विश्वास छ त्यो प्रार्थना निश्चय पुरा हुन्छ भनेदेखि तपाईँ निरन्तर लागिराख्नुहुन्छ जबसम्म त्यो कार्य पुरा हुँदैन। र तपाईँको निरन्तरताको प्रार्थना र तपाईँको विश्वासको कारणले परमेश्वरले त्यो काम गर्नुहुन्छ, किनकि तपाईँको विश्वासले परमेश्वरलाई काम गर्न बाध्य गराउँछ। मैले अघि बाइबलले उदाहरण पनि दिएँ। अब्राहमले इसहाकलाई त्यो पहाडमा लगेर बलि गर्ने बेलामा परमेश्वरलाई बाध्य भयो कि त्यहाँ थुमा जुटाइदिनुको लागि, किनकि अब्राहमको पनि विश्वास थियो कि मेरो छोरा मर्दैन, परमेश्वरले यसको केही उपाय गर्नुहुन्छ। तर परमेश्वरलाई थाहा थिएन कि के दिनुहुन्छ, त्यहाँ बँदेल दिनुहुन्छ कि थुमा दिनुहुन्छ कि भन्ने कुराहरू अब्राहमलाई थाहा थिएन। तर उसलाई यति विश्वास थियो कि इसहाक चाहिँ मर्दैन भन्ने कुराहरू। र चौथो कुरा चाहिँ मैले भने विश्वासले, तपाईँ र मेरो विश्वासले चाहिँ हामीलाई सङ्कटको समयमा स्थिर रहन सहायता गर्छ है। त्यस कारणले गर्दाखेरि तर अब विश्वासले त्यसरी हामीलाई सहायता गर्छ। अब विश्वास मैले भने तपाईँहरूलाई विश्वासको महत्त्वपूर्ण के के हो भन्ने चारवटा कुराहरू भने। अब म तपाईँहरूलाई चार किसिमका विश्वासको बारेमा पनि भन्छु। समय अलिकति छ, म 15 मिनट मात्रै भएको छ यहाँ उभिएको, अब 15 मिनट दिनुहोस्। चार प्रकारको विश्वासहरू। एउटा सेभिङ विश्वास, उद्धार मुक्तिको विश्वास, परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने कुराहरू जुन हाम्रोमा ट्रस्ट हुन्छ त्यो सेभिङ विश्वास। जस्तै हामीलाई हाम्रो नलेजले, हाम्रो दिमागले भन्छ कि हामी जब पढ्छौँ परमेश्वरको वचनहरू हामी जब पढ्छौँ अनि त्यो कुराहरूमा विश्वास गर्दै जान्छौँ अनि परमेश्वरले हाम्रो प्राणलाई, हाम्रो जीवनलाई सुरक्षा दिनुभएको कुराहरू हामी निश्चयता, हाम्रो मुक्तिको जब निश्चयता गर्छौँ त्यो मुक्तिको निश्चयता गर्ने विश्वास चाहिँ एउटा सेभिङ विश्वास हो। त्यो जो सबै विश्वासीकोमा हुनुपर्ने विश्वास चाहिँ यो हो कि हामी जबसम्म म यहाँ छु, अब म भरे मरेँ भनेदेखि के हुन्छ, मेरो आत्मा परमेश्वरसँग हुन्छ भन्ने कुरा जुन निश्चयताको जुन विश्वास तपाईँ र ममा छ त्यो विश्वास चाहिँ सेभिङ विश्वास हो है। त्यो चाहिँ हामीलाई मुक्ति दिने विश्वास, अनि त्यो चाहिँ परमेश्वरले चाहनु भएको हो, मुक्तिको निश्चयताको विश्वास चाहिँ। अब त्यो चाहिँ कसरी भनेदेखि रोमी 10:17 हामी हेऱ्यौँ भनेदेखि हाम्रो नलेजले जे कुराहरू बाइबलमा भएको कुराहरूलाई हामीले देखेको हुन्छौँ त्यो कुराहरूलाई हेरेर, अनि याकुब 2 अध्यायको 19 पदमा अनि एफिसी 2 अध्यायको 8 र 9 पदमा अनुसारको विश्वास चाहिँ एउटा सेभिङ विश्वास, यो चाहिँ परमेश्वरले तपाईँ र मद्वारा चाहनु भएको छ। अनि अर्को विश्वास हिस्टोरिकल विश्वास, ऐतिहासिक विश्वास। यो ऐतिहासिक विश्वास चाहिँ अलिकति अप्ठ्यारो खालको विश्वास हो, किनभनेदेखि यो म तपाईँहरूलाई एक दुईवटा खण्डहरू भन्छु। है, हिस्टोरिकल विश्वास भनेको चाहिँ हामी बाइबल पढेर त्यो बाइबलमा लेखेको कुराहरूलाई अथवा जुन भइरहेको घटनाहरू अनि ऐतिहासिक कुराहरू हेरेर गर्ने विश्वास, तर त्यसमा चाहिँ पछिको निश्चयता छैन, राखेको हुँदैन। तर जे गरेको थियो यस्तो पो गरेको थियो त, यस्तो पो गरेको थियो त, तर हुन आउने कुरामाथि चाहिँ निश्चयता नभएको, तर देखिएको जुन कुराहरू देखिएको थियो, थोमासले जब प्रुफ गरे नि, गएर अम्ला हालेर चेक गरेर हेरेर मात्रै गरिने विश्वास, त्यस्तो चाहिँ देखेर मात्रै गरिने विश्वास चाहिँ ऐतिहासिक विश्वास हो। जुन कुराहरू चाहिँ भइसकेको छ अनि भएको देखेर गर्ने विश्वास। तर परमेश्वरले त्यस्तो विश्वास तपाईँ र मबाट चाहनु भएको छैन। जुन विश्वास चाहिँ नदेखिएको कुराहरूमा निश्चयता गरेर त्यो नदेखेको कुराहरूको चाहिँ प्रमाणित रूपले विश्वास गर्नु चाहिँ, आदर गर्नु, त्यसमा भरोसा गर्नु चाहिँ त्यो विश्वास चाहिँ हो। त्यसलाई चाहिँ हामी सेभिङ विश्वास भन्छौँ, एसुरेन्स अफ साल्भेसन है, त्यो हाम्रो साल्भेसनको निश्चयता हुने विश्वास चाहिँ। तर ऐतिहासिक विश्वास चाहिँ भइसकेका देखेका कुरामाथि गरिने विश्वासहरू हो। अनि यस्तो कुरा विश्वासलाई चाहिँ परमेश्वरले यस्तो परमेश्वरलाई नचिने मान्छेले पनि गर्छ यो विश्वास चाहिँ, किनकि याकुब 2 अध्यायको 19 पदमा अनुसार अनि त्यहाँनिर भन्दछ त्यो खालको विश्वास चाहिँ शैतानहरूले पनि गर्छ अरे।
देखेर गरिने विश्वास, परमेश्वरकोमा यस्तो क्षमता छ अनि यो गर्नुभएको छ, यस्तो गर्नुभएको छ भनेर। किनकि शैतानले पनि त्यो कुराहरूलाई परमेश्वरको शक्तिमाथि त विश्वास गरेको हुन्छ नि त। याकूब 2:19 पदमा त्यो कुराहरू देख्नुहुन्छ। त्यो चाहिँ हिस्टोरिकल विश्वास हो, देखेर गरिने विश्वास। अब अर्को प्रकारको विश्वास छ, त्यो अर्को चाहिँ के हो भनेदेखि टेम्पोरल विश्वास, टेम्पोरल फेथ। त्यो चाहिँ केही समयको लागि जागरुक भएर आउँछ अनि के समयमा फेरि विलिन भएर जान्छ। सेवाकाईमा आउनु भयो, ठुलो ठुलो कन्फरेन्समा जाँदाखेरि हाम्रो विश्वास एकदम बढेर आउँछ। ओ हो त, परमेश्वरले यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको थियो। अनि त्यो वक्ताहरूको वचनहरू सुन्छौँ, अनि त्यो मिराकुलस, त्यो अचम्म कार्य कामहरू देख्छौँ, जागृति भएको देख्छौँ, त्यहाँ बिरामीहरू निको भएको देख्छौँ। अनि त्यस्तो कुराहरू देखेर चाहिँ हाम्रोमा एक प्रकारको विश्वास जागरण भएर आउँछ, हो त परमेश्वरले यस्तो गर्नु हुँदो रहेछ भनेर है। अनि केही समयपछि चाहिँ फेरि त्यो बिस्तारै बिस्तारै सेलाएर जान्छ। त्यो चाहिँ टेम्पोररी रहने विश्वास हो, टेम्पोरल विश्वास भन्छ त्यसलाई, टेम्पोरल फेथ। नागाल्यान्डमा एकचोटि ठुलो सेमिनार भएको रहेछ, जागरण सम्मेलन भएछ, रिभाइभल कन्फरेन्स। त्यो रिभाइभल कन्फरेन्समा नागाहरूले धेरै तामापानहरू खान्छ, नागाहरूले पनि धेरै त्यो दोमाहरू खाँदो रहेछ। अनि त्यो उयसमा चाहिँ हुँदैन, अब हामीले तामापानहरू खानु हुँदैन, शरीरलाई हानि गर्ने वस्तुहरू खानु हुँदैन भनेर भन्ने कुराहरू लिएर अनि एकजना मान्छेले चाहिँ गएर आफ्नो तामाल बगान जम्मै फाँड्दैछ। त्यो 4-5वटा बोट कतिवटा उसको गुवा फल्थ्यो, त्यो सबै फाँड्दैछ, फलिरहेको फल लागेको बोटहरू फाँड्दैछ। ऊ पुरा प्रेरित भयो, उत्प्रेरित भएर गएर यो गर्दिनँ भनेर उसको विश्वास बढ्यो। त्यो चाहिँ केही समय हुँदै गयो, हप्ता दिन भए, 15 दिन भयो, महिना दिन भयो, उसको विश्वास घट्दै घट्दै गयो। अनि तामाल खाउँ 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 लागेर अनि गाउँमा पल्लो गाउँसम्म गएर खोजेर ल्याएर खाएको थियो अरे कि, खोज्नु गएछ अरे। त्यो चाहिँ टेम्पोरल विश्वास हो, त्यस्तो विश्वास पनि काम लाग्दैन। के समयमा एकदम जागरुक भएर आउँछ अनि बिस्तारै विलिन भएर जान्छ, फेरि तात्तिएर आउँछ, फेरि विलिन भएर जान्छ। त्यो टेम्पोरल विश्वासलाई पनि परमेश्वरले लिनुहुन्न, किनकि हामीले हेरेका छौँ नि, त्यो चाहिँ मत्तीमा हामीले हेर्छौँ, दुईटा मूर्खहरूले दुईजना व्यक्तिहरूले घर बनाए, एउटाले चाहिँ बुद्धिमानले चाहिँ चट्टानमा बनाए, अर्कोले बलुवामा बनाए। अनि त्यो बलुवामा जसले घर बसाएको छ त्यस्ता मान्छेहरूको विश्वासलाई चाहिँ, त्यस्तो प्रकारको विश्वासलाई चाहिँ टेम्पोरल विश्वास भनिन्छ है। र अर्को चाहिँ मिराकुलस विश्वास फेथ भन्छ त्यसलाई चाहिँ, अचम्म कार्यहरू देखेर गरिने विश्वास हो, आश्चर्य कर्महरू गरेर देखेर गरिने। अब यो विश्वासले चाहिँ हामीलाई भड्काउँछ कहिले कहिले। परमेश्वरको अचम्म कार्यहरू देखेर हामी विश्वास गर्छौँ अनि मानिसले गरिरहेको कार्यहरू देखेर पनि विश्वास गर्छौँ। ओहो यो त अब मान्छेहरूले कुनै अचम्म कार्यहरू गरिदियो भनेदेखि अनि त्यो अरू मान्छेहरूमाथि विश्वास गर्दै जान्छ। परमेश्वरलाई को विश्वास भन्दाखेरि पनि त्यो मानिसमाथि विश्वास गर्ने, त्यो मिराकुलस विश्वासहरूमा त्यसमा विश्वास गर्नु पनि त्यो दृढ विश्वास होइन, त्यसलाई पनि परमेश्वरले रुचाउनुहुन्न। त्यस कारणले गर्दाखेरि बाइबलले के भन्दछ भनेदेखि तपाईँ र मलाई चाहिँ एसुरेन्स अफ साल्भेसनमा जसले विश्वास गर्छ त्यो विश्वास चाहिँ महत्त्वपूर्ण विश्वास हो। अनि त्यो विश्वासले चाहिँ हामीलाई परमेश्वरलाई छोडेर अर्को बाटो लाग्न दिँदैन अनि आफ्नो कर्ममा आफैलाई भरोसा राख्नु, आफूले गरेको कार्यमा भरोसा राख्नु दिँदैन। तर यो सबै चाहिँ आफ्नो जीवनमा जे सुधार हुँदै आएको, जे राम्रो कुरा भइरहेको छ, जसरी राम्रो कुराहरू हुँदै आएको छ, हरेक आफ्नो जीवनमा भएको कुराहरूलाई चाहिँ परमेश्वरलाई श्रेय दिने विश्वासलाई चाहिँ परमेश्वरले चाहनुभएको छ। त्यो चाहिँ महत्त्वपूर्ण विश्वास हो। त्यो चाहिँ एउटा सेभिङ फेथ भन्छ त्यसलाई। त्यस कारणले गर्दाखेरि आजको वचनद्वारा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अन्तिममा हितोपदेश 3 अध्यायको 5 र 6 पद पढेर म अन्त्य गर्न चाहन्छु। यहाँ यसरी भनेको छ, तिमीहरूको सम्पूर्ण भरोसा परमेश्वरमा राखिदेऊ। है, नेपालीबाट तपाईँहरूले पढ्नुभयो भने केन्द्रीय एकचोटि नेपाली बाइबल छ भनेदेखि तपाईँहरूले हितोपदेश 3 अध्यायको 5 र 6 पद पढिदिनुहोस्, एकजनाले तयारी गर्नुहोस् र अर्को चाहिँ भजन सङ्ग्रह 37 अध्यायको 5 पद हेर्नुहोस् त।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
आमेन। आफ्नो समशक्तिमा भर नपर, तर आफू हिँड्ने सम्पूर्ण मार्गमा परमेश्वरलाई सम्झेर उहाँले तेरो मार्गहरू सिधा तुल्याइदिनु हुनेछ। अब मैले घर किनेको छु भने यो मेरो कार्यले गर्दाखेरि, मेरो आफ्नो क्षमताले गर्दाखेरि हो भन्ने होइन, तर यसको श्रेय परमेश्वरलाई जान्छ कि परमेश्वरले मलाई यसमा मद्दत गर्नुभयो भन्ने। अनि जे योजना बनाउँछौँ त्यो योजनामा चाहिँ आफ्नो समशक्तिले, आफ्नो दिमागले होइन, तर सम्पूर्ण योजनाहरू चाहिँ परमेश्वरमा सुम्पिदियो भनेदेखि उहाँले, अघि नै मैले भने नि, हाम्रो विश्वासको कारणले चाहिँ उहाँलाई एक्ट गर्न बाध्य गराउँछ भनेर। त्यही अनुसारले जब हामी विश्वास गरेर उहाँलाई हाम्रो सम्पूर्ण कार्यहरू सुम्पिन्छौँ, उहाँले त्यो बाटो सोझो गर्नुहुन्छ, उहाँले त्यो काम गर्न थाल्नुहुन्छ। र भजन सङ्ग्रह 37 अध्यायको 5 पद पढेर हामी अन्त्य गर्छौँ। भजन सङ्ग्रह 37 को 5, एकजनाले नेपाली
आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ।
आमेन। अघि मैले सुरुमै भनेको थिएँ कि तपाईँ र मेरो विश्वासले परमेश्वरलाई काम गर्न बाध्य गराउँछ भनेर। जब हामी हाम्रो मार्ग उहाँलाई सुम्पिन्छौँ विश्वासद्वारा उहाँले पुरा गर्नुहुन्छ भनेर, तब उहाँले त्यो काम पुरा गर्नुहुन्छ। अघि हितोपदेश 3 अध्यायको 5-6 पदमा भनेअनुसार र यो भजन सङ्ग्रह 37 अध्यायको 5 पद अनुसार हामी हाम्रो सम्पूर्ण कार्यहरू, हाम्रो योजनाहरू, हामीले गरिरहेका प्रार्थनाका विषयहरू परमेश्वरमा राख्नेछौँ र उहाँले हाम्रो विश्वास अनुसारको काम गर्न तयार गर्न थाल्नुहुनेछ। तपाईँले सायद कुनै विषयको लागि लामो समयदेखि, 1 वर्षदेखि 2 वर्षदेखि प्रार्थना गरेर आइराख्नु भएको छ, पुरा भइरहेको छैन। कहिले कहिले निराश हुन्छौँ कि मैले यति लामो समयदेखि प्रार्थना गरेको छु, तर तपाईँ आज नै सोच्नुहोस् कि यसमा मैले मेरो आफ्नो सम्पूर्ण विश्वास लगाएको छुइनँ, कि परमेश्वरलाई मैले शङ्का गरेको छुइनँ, त्यो कारणले गर्दाखेरि मेरो काम नभइरहेको त होइन भन्ने कुराहरू यो प्रश्न गर्नुहोस्। र आजदेखि नै तपाईँले गरिराख्नु भएको प्रार्थनाको विषयहरू, तपाईँको योजनाहरू जे छ त्यसलाई सम्पूर्ण रूपले परमेश्वरमा राखिदिनुहोस्। तपाईँको कत्रो विश्वास छ, तपाईँको विश्वास अनुरूप परमेश्वरले काम गर्न थाल्नुहुनेछ। आजदेखि नै तपाईँको कामको सुरुवातहरू हुनेछ। तर तपाईँले चाहिँ सम्पूर्ण रूपले परमेश्वरलाई भरोसा राखेर उहाँलाई समर्पण गर्नुपर्छ। आफ्नो समशक्तिमा होइन, अनि परमेश्वरलाई शङ्का गर्ने कार्यमा होइन। हिस्टोरिकल बिलिफतिर नजानुहोस् अनि टेम्पोरल बिलिफतिर पनि नजानुहोस्, तर सेभिङ बिलिफमा चाहिँ तपाईँले, सेभिङ फेथमा चाहिँ तपाईँले त्यसमा आधार रहेर तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र हामीले गरेको प्रार्थना अनुरूप उहाँले काम गर्न थाल्नुहुन्छ। तपाईँ र मेरो विश्वासमा भर पर्छ कि तपाईँले कस्तो विश्वास गर्नुभएको छ, कति विश्वास गर्नुभएको छ र परमेश्वरलाई तपाईँले गर्नुभएको विश्वास र तपाईँको योजनाप्रति काम गर्न कति बाध्यता हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँ र मेरो विश्वासले तय गरिन्छ भन्दै म छोटो प्रार्थना गर्न चाहन्छु। Praise the Lord, hallelujah. महान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद र महिमा प्रशंसा दिन्छु, किनभनेदेखि तपाईँले आज हामीलाई थोरै भए पनि टाढा नजिकदेखि भेला गरेर तपाईँको भवनमा ल्याउनु भयो। अनि तपाईँको छोरीबाट जुन सेवा सञ्चालनहरू गरेर अनि मलाई तपाईँले अगुवाई गर्नुभयो, वचन तपाईँको परमेश्वर तपाईँले आफ्नो वचन प्रचार गर्नको लागि सहायता गर्नुभयो। मैले जानी नजानी जति तपाईँको वचनहरूको सन्देश दिन चाहेँ प्रभुजी, तपाईँले सहायता गर्नुभयो। येशू प्रभु, विश्वासको बारेमा आज हामीले विभिन्न प्रकारको विश्वासहरू गर्छौँ। कतिले देखेका कुराहरूमा विश्वास गर्छौँ अनि कति त्यो कुराहरूलाई लत्याउँछौँ। तर कतिचोटि हामी आफ्नो समशक्तिमा भर परेर अनि तपाईँको प्रतिको तपाईँको वचनलाई हामी अलिक टाढा राख्छौँ र हामी आफ्नै समशक्तिमा हिँड्न चाहन्छौँ। तर तपाईँको वचनले भन्दछ कि सम्पूर्ण रूपले तपाईँमा भरोसा राखेर अनि तपाईँ हाम्रो आफ्नो मार्गहरू तपाईँमा सुम्पिदियौँ भनेदेखि तपाईँले काम गर्नुहुन्छ। यसकारण प्रभु हामीले कतिवटा विषयहरू तपाईँ प्रभुमा राखेर धेरै समयदेखि प्रार्थना गरिरहेका छौँ होला, तर परमेश्वरले आजसम्म त्यो कुराहरू हामीले नपाएर हामीहरू विश्वासहरू कहिले डगमगाउन चाहन्छ, कहिले हामी निराश हुन्छौँ। तर ती कुराहरू सबै तपाईँले देखिराख्नु भएको छ। तपाईँको वचनले भन्दछ कि हाम्रो कति विश्वास छ त्यो तपाईँ येशूले देख्नु भएको छ र त्यही अनुसार तपाईँले काम गर्नुहुन्छ। आजदेखि नै हामी सम्पूर्ण रूपले तपाईँमा समर्पण गर्दछौँ। अनि हाम्रो योजनाहरू, हाम्रो कार्यहरू, हामीले गरेका विषयहरू, हाम्रो सम्पूर्ण जीवनहरू तपाईँमा राख्दछौँ। तपाईँले जे गर्नुहुन्छ असल नै गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्दै अनि आजदेखि नै हामीलाई विश्वासमा अझै बढ्नको लागि सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँमा हामी समर्पण गर्दछौँ। धन्यवाद छ यो छोटो वचनको लागि, आजको सङ्गतिको लागि। हामी प्रत्येकलाई आशिष गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, म यति भन्दै तपाईँहरू माझबाट फेरि बिदा हुन चाहन्छु र सम्पूर्ण र बाँकी बार फेरि आजको सञ्चालिका हाम्रो छोकुलाई दिन चाहन्छु। जय मसीह।